जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। धेरैले भन्ने गर्छन् नेपालमा कि त नेता छन् कि त कार्यकर्ता, जनता छैनन्। यो वाक्य अप्रिय सुनिएला, तर यथार्थ यही नै हो। किनकि लोकतन्त्रमा जनता चेतनशील हुनुपर्छ, प्रश्न गर्नुपर्छ, हिसाब लिनुपर्छ। तर हामी कहाँ जनता प्राय भिडमा सीमित छन्। नारा लगाउने, ताली बजाउने र फेरि निराश भएर घर फर्किने। नेताहरू खराब भएर मात्रै देश बिग्रिएको होइन। यहाँ खराब नेतृत्वलाई पटक पटक पुरस्कृत गर्ने समाज पनि निर्दोष हुँदैन। जब भ्रष्टलाई मत दिइन्छ, असक्षमलाई फेरि मौका दिइन्छ र अपराधीलाई हाम्रो मान्छे भनेर माफी दिइन्छ, त्यो राजनीतिक गल्ती होइन, नागरिक असफलता हो। त्यसको मूल्य मुलुकले शास्ति खेपेर चुकाइरहेको छ। निर्वाचन फेरि आउँदैछ, नेता घर घर दैलो दैलोमा पुगिरहेका छन्। 5 वर्ष नदेखिएका अनुहारहरू अचानक दाजु भाइ छोरा बनेर मुस्कुराइरहेका छन्। बाचा बाँडिँदैछ, सपना बेचिँदैछ। निर्वाचन केवल नेताको परीक्षा होइन, जनताको पनि परीक्षा हो। मत हाल्नु मात्रै अधिकार होइन, जिम्मेवारी हो। गलत निर्णयको सजाय 5 वर्ष होइन, पुस्तौँसम्म भोग्नुपर्छ। त्यसैले प्रश्न उठ्छ, हामी मतदाता हौँ कि केवल सङ्ख्या? हामी नागरिक हौँ कि पार्टीका स्थायी कार्यकर्ता? मानवाधिकार यहीँ जोडिन्छ। जब जनता चेतनशील हुँदैन, अधिकार कमजोर बन्छ। जब डर, लोभ र आस्थाले मत निर्देशित गर्छ, स्वतन्त्रता औपचारिकतामा मात्रै सीमित रहन्छ। आजको संवाद नेतामाथि मात्रै होइन, समाजमाथि पनि प्रश्न हो। निर्वाचनको यो घडीमा दोष नेतामा मात्रै थोपरेर उम्कन मिल्छ कि अब जनता पनि ऐनामा हेर्ने आँट गर्नुपर्छ? यी प्रश्नको जवाब खोज्नका लागि हामीले स्टुडियोमा बोलाएका छौँ नागरिक अगुवा एवं मानवाधिकारवादी नेता कृष्ण पहाडीलाई। आउनुहोस्, सुरु गरौँ पहाडीसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
अनि अहिले वस्त्रको खुबै चर्चा हुन्छ, कालो वस्त्र विशेष गरी।
हजुर
काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर झापा 5मा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न पुग्नु भएको बालेन शाहको ड्रेस, कालो ड्रेस। अनि तपाईँ शान्तिको अभियन्ता, मानवाधिकारको अभियन्ता, यो पहेँलो ड्रेस।
हजुर हजुर, यो आफ्नो आफ्नो सोच हो, इच्छा हो। अहिले निर्वाचन सुरु भइसकेको छ, निर्वाचनको माहौल बनेको थिएन। मित्रवत प्रतिस्पर्धा हुनुपर्छ, शत्रुताविहीन आचरण हुनुपर्छ भनेर 13 जिल्लामा त म आफै कार्यक्रममा गएँ, प्रमुख वक्ता भएर बोलियो। त्योभन्दा पनि ज्यादा बिजाउने कुरा चाहिँ के रह्यो भने फ्याट्ट मधेसमा या पहाडमै पनि कसले दङ्गा गराइन्छ ठेगान छैन, धर्मको नाममा कहाँ क्लिप्स बन्छ, कसले युट्युबमा लोड गर्छ, दङ्गा हुन्छ वीरगन्जमा या अन्य ठाउँमा। त्यसलाई नागरिक हस्तक्षेप भन्छौँ हामी। सद्भाव प्रवर्धनका लागि र हिंसा र घृणाको खारेजीको लागि शान्ति समाजकै आयोजनामा मधेस प्रदेश र कोशी प्रदेशको 15 ठाउँमा हामीले प्रदर्शन गऱ्यौँ।
तपाईँ अहिंसावादी र शान्तिवादी नेता,
म त यसरी भन्छु, सद्भाववादी।
यसो भन्दै गर्दा बालेन शाहले लगाउने कालो पहिरनको विषयमा खुबै चर्चा हुन्छ, अनि तपाईँले लगाउने यो पहेँलो वस्त्र के भन्नुहुन्छ?
हजुर, यसो नि मैले के भन्न खोजेको भने निर्वाचनको माहौल बनेको थिएन। जब 6 गते नोमिनेसन भयो विराटनगरपछि हामी 13वटा प्रोग्राम छोट्याएर आयौँ। अहिले अब निर्वाचन नहुने भन्ने छैन, भवितव्य बाहेक। त्यसले निर्वाचनमा देश होमिएपछि म बालेन शाह, रवि लामिछानेजी या XYZ बारेमा किन चर्चा गर्दिनँ भने म आफै पनि कठोर अनुशासनमा किन भन्न चाहेँ, निर्वाचनमा हुने त हुन्छ, हुने त जे हुने हुन्छ, मतदाताहरूमा मत बन्ने क्रम, अभिमत बन्ने क्रम सुरु भयो।
अब त्यो उहाँहरूले गर्ने रिजल्ट हो, त्यसले निर्वाचनलाई प्रभावित गर्ने अथवा यसको लाइन यो रहेछ भन्ने म केही पनि बोल्न चाहन्न।
यो ड्रेस कुटनीति हो कि के हो भनेर मात्रै जान्न खोजेको मैले, औपचारिकताभित्रको अनौपचारिकता मात्रै पुरा गरेको मैले।
यो मान्छेका आफ्ना आफ्ना कुरा होलान्। मेरो चाहिँ म के सुनाउँछु भने मलाई जीवनमा सन्तोष भएको अभियानमध्ये हाम्रा सदस्यहरूले पसिना फुटाएर बिहान बिहानै सद्भाव प्रवर्धन, हिंसा र घृणाको खारेजी, चारवटा नारा, शान्ति हाम्रो अधिकार एक, peace is our right, अघि peace is a human right, दोस्रो अहिंसा हाम्रो पहिचान, सद्भाव हाम्रो जीवनधारा र सहिष्णुता हाम्रो स्वाभिमान भनेर बिहान बेलुकै हामी प्रदर्शन गर्दै हिँड्यौँ। चुनावमा शत्रुताविहीन आचरण भन्दै हिँड्यौँ। त्यसले मेरो पहिचान भनेको चाहिँ सद्भाव हो। पहिलो म सद्भाववादी हुँ,
सद्भावका लागि तपाईँले पहेँलो वस्त्र धारण गर्नुभएको छ।
म काम गर्छु, त्यस कारणले म अहिंसावादी हुँ, त्यसपछि म लोकतन्त्रवादी हुँ, म शान्तिवादी हुँ। त्यसले मैले भने नि म गएको थिएँ, जिल्ला जिल्लामा गएको थिएँ, त्यो बेला माहौल अर्कै थियो। अघि म 8 गते या फर्केर आएँ 7 गते। अब म सबै उम्मेदवारहरू दलहरूलाई शुभकामना दिन चाहन्छु, तर नागरिक समाज भनेको क्रिटिकल हुन्छ, सत्य बोल्नुपर्छ। सत्य बोल्ने कुरामा म के निवेदन गर्छु भने यो सरकार 75% फेल भइसक्यो। यो सुशीला कार्की नेतृत्वको सरकार हामीले चाकडी गरेर बस्न थाल्यौँ भने हामी नागरिक समाज हुँदैनौँ नि। त्यसले मैले कठोर प्रहार के गरेँ भने जिल्ला जिल्लामा यो सरकार परिस्थितिको उपज हो। नम्बर 1,
तपाईँले त जनता जान्न चाहन्छन् कार्यक्रममै सुशीला कार्की नेतृत्वको सरकारलाई स्वागत गर्नुभएको थियो, शुभकामना दिनुभएको थियो,
सरकारै बनाएको थिएन त्यो बेला, सरकार बनाउनु कर्तव्य थियो, शुभकामना पनि दिएको थिएँ र मैले तपाईँहरूलाई स्मरण हो रोडम्यापमा 75% फेल वा कृतज्ञ निस्किनु भयो।
यो काम गर्नुपर्छ भनेर तपाईँले रोडम्यापै दिनुभएको थियो सुशीला कार्की नेतृत्वको सरकारलाई। तर यो सरकार त निर्वाचनको लागि मात्रै गठन भएको सरकार होइन, 6 महिनाको लागि।
थिएन थिएन थिएन। हेर्नुहोस्, 75% के फेल भयो भने एक नम्बरमा यो सरकारको दायित्व थियो 23 गतेका मानवाधिकार उल्लङ्घनकर्ता, हत्या र जघन्य घटनामा दोषी राजनीतिक तहलाई कारवाही गर्नु। उहाँले सम्झौता गर्नुभयो, जसको मुखै हेर्दैन भन्नुहुन्थ्यो, पछिल्लो चरणमा कहिले 3 घन्टा कहिले 2 घन्टा वार्ता गर्न थाल्नुभयो। एउटा प्रधानमन्त्रीको एउटा राजनीतिक दलको 2-2 घन्टा के वार्ता हुन्छ? महाभारत भट्याउने, रामायण भट्याउने, केही धुवा।
तर उहाँले त निर्वाचनको वातावरण र माहौल मिलाउनको लागि त शीर्ष नेताहरूसँग त छलफल गर्नु पर्यो, बालुवाटारमा रेड कार्पेट त बिछ्याउनै पर्यो, सहमति सम्झौता गर्नै पर्यो।
हेर्नुहोस्, उहाँले मिलाउनु पर्दैन। यो लोकतन्त्र हेर्नुहोस्, यो लोकतन्त्र हामी बिचमा धेरै कमजोर भयौँ भनेर हामी आत्यौँ आने। यो लोकतन्त्र न सुशीला कार्कीजीले बचाउने हो, न यो सेना पुलिसले बचाउने हो। यो बचायो भने नागरिकले बचाउने हो निर्वाचन। त्यसले सरकार के हो भने, जस्तो मिडियाको पनि अब के भर भएन भने नि, मैले तपाईँहरूले त मलाई स्पेस दिइराख्नु भएको छ कि म राजविराजतिर गएको थिएँ अघि, मधेसी नागरिक समाजको आयोजनामा कार्यक्रम थियो, एउटा क्लिप्स आएछ क्या मिडियामा, हाम्रो पेपर नै छ, पेपरमा के भनिएको छ भने यो सरकार परिस्थितिको उपज थियो र यसको वैधानिकता खोजिँदैन, तर यो निर्दलीय सरकार हो। यो संविधानमा बहुदलीय लोकतान्त्रिक प्रणाली स्पष्ट उल्लेख छ। यो सरकार लामो समय रहिरहनु चाहिँ यो संविधानको खिलाफ हुन्छ।
त्यही भएर नै 6 महिनाभित्रमा आफ्नो कार्यभार पुरा गर्ने अन्तिम चरणमा छ सरकार। फागुन 21 निर्वाचन सम्पन्न गराउँदैछ।
म बताउँदैछु। त मैले के भने भने परिस्थितिको उपज हो यो सरकार, वैधानिकता पनि नखोजौँ, 75% फेल भइसक्यो सरकार, म बताउँछु। त 25% फुलमाला लाएर बिदा गरौँ चुनाव भयो भने न्युज के आयो थाहा छ? एङ्करले के बोल्दै हुनुहुन्थ्यो भने विदेशीले बनाएको असंवैधानिक सरकार भनेपछि त अब मिडिया भनेको त
त्यसो भए यो सरकार के विदेशीले बनाएको असंवैधानिक सरकार थियो, षड्यन्त्रको उपज थियो?
मैले भनिनँ, तर मिडियाले सुन्नुहोस् न, मिडियाले त्यसरी लेख्नुको अर्थ हाम्रो मिडियाको अवस्था कहाँ छ? सबैले धरातल छोडेका छन्। यो जेनजी आन्दोलनपछि धेरैले पुनरावलोकन गर्नै चाहेनन् आफूलाई। यो सरकारको म्यान्डेट मैले तपाईँहरूलाई गिनाएको थिएँ,
तर नेपालको सार्वजनिक सञ्चार माध्यमले त घचघचाइरहेको त छ नि सरकारलाई,
सरकारलाई त छ, तर म्यानिपुलेटेड भयो।
उत्तरदायी र जवाफदेही बनाइरहेको छ।
सुन हामी सबैले जस्तो नागरिक समाजको बारेमा कुरा उठ्यो, मैले भने नागरिक समाज मलाई समग्र मान्नुहुन्छ भने म त होइन, तर आर्थिक रूपमा भ्रष्ट राजनीतिक नेताहरू थिए, नैतिक रूपमा भ्रष्ट नागरिक समाज भनिएका मान्छेहरू थिए। पार्टीले क्रिएट गरेको नागरिक समाज, मिडियाले क्रिएट गरेको नागरिक समाज, यो सङ्कटमा कोही पनि काम लागेन।
आफ्नो स्वार्थ अनुसार अघि बढ्ने नागरिक समाज, एकातिर नागरिक समाज भन्ने अनि अर्कोतिर दलको झोले प्रवृत्ति देखाउने, त्यसमा तपाईँहरू कतिको सरिक हुनुहुन्छ?
नियुक्ति खाना खोज्ने नागरिक समाज हो। त्यसै हामी आफैले सुन्नु न, त्यसैले हामीले आफैले आफूलाई सुधार्यौँ भनेर स्वीकार गऱ्यौँ भने सङ्कट पर्दा यो मुलुकमा कोही काम लाग्दैन। सरकारको पहिलो म्यान्डेट मैले तपाईँहरूलाई गिनाएको थिएँ, 23 का दोषीलाई कारवाही गर्नु, कारवाही गर्नु भएन। र दोस्रो कुरो के थियो भने सुन्नुहोस्, 24 को ध्वंस र विनाशका जुन जेनजीले हामीले होइन भनेका थिए अघि,
भदौ 23 र 24 गते के के विषयमा के के सन्दर्भमा मानवाधिकार उल्लङ्घन भएको थियो, कसले कारबाहीको भागी हुनुपर्थ्यो, कसले कारबाहीको डन्डा बेहोर्नु पर्थ्यो?
त्यसले गर्दा पार्टीहरूलाई क्षति भयो, माहौल अर्कैतिर झन्डै झन्डै गयो अघि। अब म यति भन्छु, 23को राजनीतिक दोषीलाई कारवाही गर्ने इच्छा शक्ति उहाँहरूले देखाउनु भएन।
को को हुन् त ती राजनीतिक दोषी?
सुन्नु, जो उहाँले 3 घन्टा र 2 घन्टा, 3 घन्टा र 2 घन्टा जोसँग चाहिँ गुप्त वार्ता गरेर हिँड्न थाल्नुभयो, जसको म मुखै हेर्दिनँ भन्नुहुन्थ्यो, किन 3 घन्टा?
ठ्याक्कै बताइदिनुहोस् न, जनता जान्न चाहन्छन्। अलि मूर्त रूपमा भनिदिनुहोस् न।
खड्गप्रसाद ओलीजी लगायत नम्बर 1 अघि
भदौ 23 गतेको घटनामा केपी शर्मा ओलीले दोषी लिनुपर्छ, उहाँमाथि कारवाही हुनु पर्थ्यो भन्ने तपाईँको बटम लाइन।
त्यसले घटना पर्थ्यो, एमालेलाई नै फाइदा हुन्थ्यो। अब एमालेलाई त्यसको मार चुनावमा पर्न सक्ने सम्भावना मैले देखाएको छु। बुझ्दै बुझेनन् यहाँ आफ्ना खराब नेतालाई जोगाउने चक्कर गर्दाखेरि त्यसको मूल्य होनार कार्यकर्ताले ग्रासरुटमा तिर्नु पर्ने र चुनावमा दङ्गा फसाद हुने सम्भावना हुन सक्छ।
तर उहाँहरूले विदेशीको षड्यन्त्र अनुसार भएको थियो जेनजी आन्दोलन, जेनजी आन्दोलनमा घुसपैठ भयो, अब हामीले राष्ट्र जोगाउने बेला आएको छ, राष्ट्रवादी नेता एकमात्र भनेको केपी शर्मा ओली हो भनेर निर्वाचनमा उभिसक्यो, जनतामा घर दैलो अभियानमा उभिसक्यो नेकपा एमाले।
त्यो उहाँहरू गोर्खा परिषदको भूमिकामा अनुवाद हुनुभयो 7 सालपछि। खुकुरी दल भनेर नि गोर्खा परिषद भनेको के हो भने यो जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने, विदेशीको षड्यन्त्र भन्ने, हामीले मान्छे मारेको ठिक भन्ने। अब भन्नुहोस् तपाईँ नै, हामीले मान्छे मारेको ठिक भन्दा कति भोट आउला? पार्टीलाई त सिधै दिनुभयो त। अब यो खड्ग सुन्नुहोस् न, त्यस
घुसपैठ भयो भन्नुभएको छ एक। अनि दोस्रो कुरो, गोली चलाउने आदेश प्रधानमन्त्री र गृहमन्त्रीको हुँदैन भन्नुभएको छ।
र प्रधानमन्त्रीजीले त्यो प्रवृत्तिसँग सुशीला कार्कीजीले गुप्तगु गर्न थाल्नुभयो। हिजो अनुहारै हेर्न चाहन्न भन्नुहुन्थ्यो नि, उहाँले चुनाव गराउने नगराउने छोड्नुहोस् कि
अनि उहाँले पनि यो बिचमा त अनुभूत गर्नुभयो होला, उहाँको पनि स्वीकारोक्ति भयो होला, राज्य कसरी चल्छ, राज्य सञ्चालनको नीति के हुन्छ, संयन्त्र कसरी सञ्चालित हुन्छ, उहाँले भोग्नुभयो होला, बुझ्नुभयो होला अथवा अनुभव गर्नुभयो होला, त्यसबाट खारिनुभयो।
अनुभूत होइन, होइन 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 होइन, राज्य म्यान्डेटबाट चल्छ राज्य भनेको। जनआन्दोलनको म्यान्डेट भन्ने जस्तै जेनजी आन्दोलनको म्यान्डेटबाट चल्नु भएन। पहिलो कुरो 24मा ध्वंस र आगजनीका जिम्मेवार जो थिए तिनीहरूलाई कारवाही नगर्ने मात्रै होइन, दण्डहीनतालाई संस्थागत गर्न जेनजीसँग नाम मात्रैको सम्झौता गर्नुभयो। 80% राम्रा कुरा छन्, ती लागू हुँदैनन्, ती कटपेस्ट गरेर ल्याएको हुन्। अघि त्यो लागू गर्ने उहाँको म्यान्डेट पनि थिएन।
तर सुशीला कार्कीले विषम परिस्थितिमा सरकारको नेतृत्व गरेर भयावह स्थितिबाट जोगाउनु भयो भनेर चर्चा हुन्छ बाहिर।
म चाहिँ उहाँको म्यान्डेटको भन्दैछु नि त।
अहिले प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्री ओमप्रकाश अर्यालसम्मको चर्चा हुन्छ, प्रशंसा हुन्छ, कमसेकम शान्तिपूर्ण हिसाबले उहाँहरूले निर्वाचन सम्पन्न गराउने दिशामा जाँदै हुनुहुन्छ।
सुन्नुहोस् न, त्यसो नि त हो, तपाईँले आफ्नो मनको कुरो मलाई भनिदियोस् भनेर चर्काइ चर्काइ जुन भन्नुभयो म जवाफ दिन्छु। पहिलो म्यान्डेट 23 गतेको दोषीलाई कारवाही गर्नु भएन, पहिलो फेल खानुभयो 25% फेल। दोस्रो म्यान्डेट 24 गतेका ध्वंस र विनाशमा जिम्मेवार 3 बजे आत्मसमर्पण गरिसकेपछि राज्यले, राज्यका निकायले जुन ताण्डव भयो त्यो दोषीलाई कारवाही नगर्न सम्झौता गर्नुभयो र दण्डहीनतालाई संस्थागत गर्नुभयो।
तपाईँले 23 गतेको दोषी त भन्नुभयो, 24 गतेको दोषी चाहिँ को थिए?
24 गतेको दोषी पत्ता लगाउनु त सरकारको काम थियो नि त। जेनजीले हामी होइन भनेको थियो, जेनजी होइनन्।
त्यसको लागि आयोग गठन भएको छ, आयोगले प्रतिवेदन अन्तिम चरणमा पुर्याइसकेको छ, प्रतिवेदन बुझाउने तयारीमा छ, त्यो पनि कुर्नुपर्छ होला नि।
त कुर्नु त पर्छ, कहिले 1 वर्ष, 2 वर्ष, 3 वर्ष। त उहाँले 24 गतेको पनि म्यान्डेट फेल, म फेल मात्रै भन्दैछु नम्बर।
उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाएको छ, जाँचबुझ आयोग, गौरीबहादुर कार्कीले चाहिँ प्रतिवेदन बुझाउँदै हुनुहुन्छ, विज्ञान राज शर्माले भनिरहनु भएको छ अब हामी छिटै निकट भविष्यमै प्रतिवेदन बुझाउँदैछौँ, दुधको दुध पानीको पानी सत्य तथ्य छुट्याउँदैछौँ।
त्यो सौदाबाजीको विषय भइसक्यो त्यो। अब म तपाईँलाई भने त्यो सौदाबाजीमा गइसक्नु हो। हामी त रिजल्ट पो हेर्छौँ त। 3-3 घन्टा 2-2 घन्टा गुप्तगु गरेको परिणाम के हो तपाईँले देख्दै जानुहुन्छ नि। अब अघि यद्यपि त्यो कार्की आयोगले के ल्याउँछ पर्ख्यौँ। 3 नम्बरमा जानुहोस् म्यान्डेट। जेनजी आयोग आन्दोलनको म्यान्डेट के थियो युवाहरूको? शीर्ष भ्रष्ट नेतालाई कारवाही गर्ने थियो कि थिएन? उहाँले सम्पत्ति शुद्धिकरणमा कमसेकम एकजना भ्रष्ट नेता भनेर चिनिएको महिलाको बारेमा कारवाही, महिला राजनीतिज्ञको पूर्व सांसद पूर्व परराष्ट्र मन्त्री आरजु देउवा नामै भन्नु भने सोधपुछसम्म पनि गर्नु भएन। त्यो सोधपुछ नगर्दा के भने त्यसको मार काङ्ग्रेसलाई परेर काङ्ग्रेसको द्वन्द्व लम्बियो पछिल्लो चरणमा।
सोधपुछ गर्यो सिआइबीले, तर अनाधिकारिक हिसाबले गर्यो।
त्यसो भए के सुशीला कार्की नो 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 नो, यही त नौटङ्की भयो।
उहाँको भाइको घरमा समेत खोज तलास भयो यो बिचमा।
नौटङ्की किन भयो भने उहाँलाई क्लिन चिट दिनु भनेको आरजु देउवाहरूलाई त्यो आन्दोलन गलत थियो, आन्दोलन अनावश्यक थियो भन्ने कुरा हो नि त। आन्दोलनको मर्ममाथि गएको, मैले भने 75% फेल।
तर सम्पत्ति शुद्धिकरणबारे अनुसन्धान गर्ने काम सम्पत्ति शुद्धिकरणको हो र
सम्पत्ति शुद्धिकरणले गरिराख्ने भएको भए यो सरकार किन भन्थ्यो? त्यो कुरा बुझौँ। लिकबाट चाहिँ डिब्बाहरू बाहिर गए रेलका। अब यो चुनाव हुने वातावरण कसरी बन्यो म बताउँछु।
सुशीला कार्की नेतृत्वको सरकार कहाँ कहाँ चुक्यो? 1 2 3
चुक्यो एक नम्बर चुकेको 25% चाहिँ उहाँले चाहिँ 23 गतेको राजनीतिक दोषी जो थियो हत्या कलिला मतलब के भने युवा पुस्ताको हत्याको लागि तिनीहरूलाई कारवाही गरेर नम्बर 1 अघि नैतिक रूपमा उहाँ च्युत हुनुभयो, जसको म अनुहारै हेर्न चाहन्न भन्नुहुन्थ्यो हत्यारा मानवाधिकार उल्लङ्घनकर्ता, 3 घन्टा र 2 घन्टा उहाँ वार्ता गर्न थाल्नुभयो।
2
लेनदेनका कुराहरू हुन थाले, राजनीतिक रूपमा लेनदेन। मैले तपाईँलाई इन्डिकेट गरेँ नि, सबै मैले आन्द्राबुढी भन्नु पर्दैन नि।
त्यो सबै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउनको लागि दलहरूसँगको दूरी बढाउनु भएन भन्ने उहाँको बटम लाइन थियो भनिन्छ।
उहाँमा लोप पलाउन थाल्यो, होइन लोप पलाउन थाल्यो, होइन लोप पलाउन थाल्यो। राष्ट्रपति खानाको लागि अब लोप पलाउन थाल्यो। सत्ताको नसा भने कति खतरनाक हुन्छ भने नि,
त्यसमा सुशीला कार्की अब राष्ट्रपति बन्न चाहनुहुन्छ, त्यसको लागि सौदाबाजी गर्दै हुनुहुन्छ अहिले।
होइन नसा पलाउन थाल्यो कि भन्ने, सौदाबाजीमा गयो कि भन्ने आशंका हो। तेस्रो कुरो सुन्नुहोस्, 24को उहाँले सम्झौतै गर्नुभयो नि त, मैले त स्वागत गरिनँ नि। जेनजीसँगको सम्झौता किन स्वागत गरिनँ भने राम्रा कुरा कटपेस्टन लागू हुँदैनन्, नराम्रा कुरा दण्डहीनतालाई संस्थागत गर्नुभयो, त्यो उहाँले होइन, त्यो आयोग पर्खिनु पर्थ्यो नि त। हो, त्यसकारण जेनजी आन्दोलनको अपराधीकरण गर्न चाहने तब्कालाई उहाँले बढावा दिन थाल्नुभयो। चुनाव गराउने नाममा चुनाव त हुन्थ्यो। अब म तपाईँलाई आउँछु,
त्यसमा यही हिसाबमा जाने हो भने फागुन 21 मा निर्वाचन हुन सक्छ कि सक्दैन?
हुनैपर्छ यो क्रेडिट। निर्वाचन हुने सबभन्दा पहिला यो क्रेडिट कसैलाई दिनुहुन्छ भने राष्ट्रपति रामचन्द्र पौडेललाई दिनुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलले के स्ट्यान्ड हो, उहाँले पहिला लेखाउँदाखेरि पनि हेर्नु, 14 वर्ष जेल बस्या मान्छे लामो सुझबुझ के लेखाइदिनु भयो भने संसद विघटन त 6 महिनाको लागि, 6 महिनाभित्र त चुनाव हुनुपर्छ।
उहाँले 6 महिनाको समयावधि दिनुभएको थियो तोकेरै।
फागुन 21 लेखाइदिनु भयो। फागुन 21 लेखाइसकेपछि दिन सधैँ एकनास हुँदैन। त उहाँले के भनिदिनु भयो भने यो सरकार अब चुनाव गरेर बिदा हुन्छ, भएन भने 21 गतेदेखि 22 गतेको मुख देख्न पाउँदैन, चुनाव भएन भने।
फागुन 21 भित्रैमा चुनाव भएन भने सुशीला कार्की नेतृत्वको सरकार स्वत विघटन हुन्छ,
फागुन राष्ट्रपतिले फालिदिनुहुन्छ नि, फालिदिनुपर्छ नि, किनभने यो सरकार को प्रति उत्तरदायी छ?
स्वत ढल्छ होइन सरकार।
ल म तपाईँलाई बताउँछु, चुनाव हुने वातावरण यसरी निर्माण भयो।
यो सरकार जनताप्रति उत्तरदायी छ भन्नुभएको छ उहाँले।
छैन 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 छैन, यो डेन्जर छ।
नागरिक सरकार,
यो डेन्जर के छ भने परिस्थितिको उपज थियो, उहाँ बन्नुभयो, मैले 4वटा क्लज राखेको थिएँ, 75% फेल हुनुभयो।
यो सरकार कसको प्रस्तावमा बन्यो? बालेन शाह।
होइन भन्न सकिँदैन। सुन्नुहोस् न, म तपाईँलाई एउटै कुरा सुन्नु न, मैले भने त्यसको वैधानिकता नखोजौँ, त्यो परिस्थितिको उपज थियो।
अनि नागरिकहरू, जेनजी आन्दोलनकारीहरू,
तर हामीले केही आशा राखेका थियौँ, झन्डै देशलाई द्वन्द्वमा लगिदिनु भयो सम्झौता गरेर। अब परिणामको कुरा के आउँछ भने सुन्नुहोस्, अब सुशीला कार्कीजी प्रधानमन्त्री नबन्दैखेरि पनि स्थिति कन्ट्रोलमा आइसकेको थियो नि धेरै, त्यसको लागि क्रेडिट त आर्मीलाई दिनुपर्छ नि।
तर द्वन्द्वबाट शान्तितर्फ,
जुन दिन तपाईँ हामी वार्ता गरेका थियौँ ऋषि धमलाजीसँग 27 गते, सरकार नबन्दैखेरि स्थिति धेरै 24 गतेपछि नर्मलमा भएको थियो कि थिएन? यद्यपि सरकारलाई क्रेडिट दिनुपर्छ, राम्रो नराम्रो कुराको जस अब कुरा सुन्नु, राष्ट्रपति महोदयलाई क्रेडिट दिनुपर्छ। उहाँले स्ट्यान्ड के लिइदिनु भयो भने चट्टान जस्तो चट्टानी अडान के भन्नुभयो भने यो 6 महिनाको लागि चुनाव गर्छ, बिदा हुन्छ। म पनि भन्छु 75% फेल भइसकेको सरकार छ, 25% निर्वाचन गरायो भने फुलमाला लाएर बिदा गरौँ, म पूर्वाग्रही छुइनँ। 25% फुलमाला लाएर बिदा गरौँ। अब सरकार फस्यो, हेर्नुहोस्, अब फस्यो, पेच फस्यो के भने यसले आफ्नो आयु लम्ब्याउने प्रपञ्च गर्न सकेन। त्यसले केही मान्छेहरूलाई त धन्यवाद दिनुपर्छ, अरू उहाँहरूका के के छन् ट्र्याक रेकर्ड मलाई थाहा छैन।
तर निर्वाचन सम्पन्न गराउनको लागि, भयावह स्थितिबाट मुक्त गराउनको लागि दुर्गा प्रसाईलाई पक्राउ गरिसक्नुभयो उहाँहरूले।
पक्राउ गर्नु शान्ति सुरक्षा होइन नि।
त्यो पनि केपी शर्मा ओलीसँग गोप्य वार्ता गरे भन्नुभएको थियो।
छुटिसक्नुभयो दुर्गा प्रसाईजी, छुटिसक्नुभयो हाजिर जमानीमा।
मध्यरातमा दुर्गा प्रसाईसँग वार्ता भयो केपी शर्मा ओलीको, अनि भोलिपल्ट उहाँ पक्राउ पर्नुभयो।
हो, आज 8 बजेदेखि पक्राउ गर्नु नै एउटा सरकारको लागि शुभ सङ्केत होइन के, पक्राउ गर्नु समस्याको समाधान होइन। अब त्यसमा आउँछु, तपाईँको आएर रामचन्द्र पौडेल राष्ट्रपति महोदयलाई तपाईँले दिइसकेपछि, क्रेडिट दिइसकेपछि उहाँले यस्तो अडान लिनुभयो कि फागुन 28 पछि त यो सरकार 6 महिने म्यादी सरकार हो नि त। अब म चाहिँ अहम प्रश्न के भने मलाई बिजायो ऋषि बाबु, धेरै बिजाएर म जिल्ला भ्रमणमा निस्किएँ। त्यो भनेको के हो भने
जिल्लाको ग्राउन्ड रियालिटी के पाउनुभयो त?
आउँदैछु, म त सद्भाव यात्रामा गएको थिएँ। के देखेँ भने मैले यो सरकार गएपछि को प्रधानमन्त्री हुने भनेर हल्ला चलाइयो, कल्याण श्रेष्ठ हुने भनेर चलाइयो, चोलेन्द्र शमशेर हुने भनेर चलाइयो।
जनता के भनिरहेका छन्?
भने के हो भने संविधानबाट चाहिँ डिब्बा उत्रिसकेको छ रेलको लिकबाट, अब इन्जिन पनि फाल्ने कुरा हुन थाल्यो। एक यो चुनावको लगत्तै एउटा अभियान गर्नुपर्छ। अब कोही पनि प्रधान न्यायाधीश, राष्ट्रपति या प्रधानमन्त्री बन्न पाउँदैन, होइन भने पहिल्यैदेखि न्यायालयमा के किनबेच सुरु हुन्छ। निर्दलीय व्यक्ति हुन सक्दैन, यो बहुदलीय, यो संविधानको खिलाफ हो।
निर्दलीय सरकार बन्न सक्दैन, दलभित्रैबाट संविधानभित्रैबाट प्रतिनिधि सभा सदस्य नै प्रधानमन्त्री बन्न पाउनुपर्छ, बन्नुपर्छ।
हाम्रो नागरिक सर्वोच्चता त झन्डै झन्डै निलम्बन भएको अवस्था हो नि त भोटको माध्यमबाट। अब सुन्नुहोस् यहाँ,
तर तपाईँले त्यति बेला चाहिँ किन स्वीकार्नुभयो त?
ल
हाम्रो नागरिक समाज कहिले कतातिर कहिले कतातिर किन ढल्किरहेको छ?
कहिले कतातिर हाम्रो काम निकास दिने हो। त्यो बेलाको विषम परिस्थितिमा सुशीला कार्कीजी प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो। मैले भने उहाँले यो चारवटा काम गर्नु होला, उहाँको ट्र्याक रेकर्डको आधारमा गर्नु भएन, उल्टो न्यायिक ट्र्याक रेकर्ड पनि उहाँले बिगार्नु भयो आफ्नो। कतिपय मुद्दा हार्नुभयो, प्रधान न्यायाधीश भइसकेका मान्छे खुरुखुरु मुद्दा हारिराख्नु भएको छ, भएको क्रेडिट पनि जान्छ। यो 25% चुनाव गराएर बिदा गराउँ। दोस्रो धन्यवाद कसलाई दिनुपर्छ भने खरानीबाट उठेर केही मान्छेहरूले काम गरेका छन्, इन्स्टिट्युसनहरूले। न्यायालयका पनि कमजोरी थिए होलान्, तर न्यायालयमा पनि अब प्रधान न्यायाधीशजीले टेन्ट गाडेर भए पनि त्यो टिमले त बनाउने त सुरु गर्यो नि। हेर्नुहोस्, म तपाईँहरूलाई प्रश्न भन्छु, तपाईँहरूलाई थाहा छ।
तर प्रतिनिधि सभा विघटन विरुद्धको फैसला अहिलेसम्म गर्न सक्नु भएन भनेर उहाँमाथि पनि आरोप लागिरहेछ।
अब 46, सुन्नुहोस् न, 46 सालमा राष्ट्रिय पञ्चायत विघटन भएपछि राष्ट्रिय पञ्चायत बिउतेको थियो भने तपाईँको न्यायालयलाई फसाइदिने।
न्यायालय चुक्यो भनिरहेछन्, जहिले पनि फैसलामा ढिलाइ हुन्छ भनिरहेछन् सम्मानित अदालत।
यो त पछिल्लो चरणमा निर्वाचन आयोग र न्यायालयले सुझबुझ गर्यो के भने भ्रष्ट नेताहरूले नियुक्ति गरेर न्यायाधीशहरूले डुबाइदिन लागेका थिए। अघि निर्वाचन आयोगले पनि सही लय समात्यो गगन थापाजीहरूको केसमा, यद्यपि गगनजीहरूको केही ढिलो भयो शुद्धिकरण गर्नको लागि, यो सरकारले बल्झाइदियो नि। यदि शेरबहादुर देउवा र आर्जु देउवामाथि कारवाहीका केही कुरा अगाडि बढेको भए काङ्ग्रेस अहिले धेरै अगाडि बढिसक्थ्यो। उहाँहरूले द्वन्द्व गराइदिन खोज्नुभयो, कारवाही नगराएर चाहिँ त्यो भ्रष्ट नेता
तर प्रमाण भेट्नु भएन नि त उहाँहरूले, कारवाही गर्नको लागि त यथेष्ट प्रमाण चाहिएला,
त्यो त सरकारमा के का कारण आउनुभयो त? उहाँहरू भ्रष्ट भनेर आउनुभएको होइन र? उहाँहरूको वैधता कहाँ पुष्टि हुन्छ?
त्यसको त प्रमाण चाहियो, आधार चाहियो, अनुसन्धान हुनु पर्यो, छानबिन हुनु पर्यो।
अब सुन्नुहोस्, हामी गुह्य कुरामा जाउँ। यो सरकार लामो समयसम्म रह्यो भने यो कोहीप्रति पनि उत्तरदायी छैन, यो सरकार जनताप्रति त उत्तरदायी छँदै छैन। त्यसले यो सरकार चाँडोभन्दा चाँडो बिदा हुनुपर्छ। मैले पनि भेटेको थिएँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलसँग मैले पनि भेटेको थिएँ अघि। त्यसको भोलिपल्टै उहाँले प्रधानमन्त्रीलाई बोलाउनु भयो, पार्टीका तीनटा नेताहरूलाई बोलाउनु भयो। अब त्यो संयोग हुनसक्छ कि म दावा गर्दिनँ।
पार्टीका तिनवटा नेताहरूलाई बोलाउनु चाहिँ सान्दर्भिक हो होइन, मुलुकमा एउटा निर्वाचनको माहौल बनाउनु पर्यो।
राष्ट्रपतिले, मैले भने नि यो क्रेडिट राष्ट्रपतिलाई जान्छ।
पछि प्रधानमन्त्रीले पनि भेट्नुभयो बालुवाटारमा, त्यस पछाडि बिस्तारै निर्वाचनको माहौल बन्यो।
अब म आफ्नो कुरा चाहिँ गर्छु। अब हेर्नुहोस्, मैले प्रधान न्यायाधीशसँग पनि भेटेको थिएँ अघि, हाम्रो डेलिगेसनले उहाँले केही कुराहरू सुनाउनु भयो। राज्यका निकायहरू, वैधानिक निकाय, डेमोक्रेटिक इन्स्टिट्युसनहरू, डेमोक्रेटिक भने वैधानिक निकायहरू यति निरीह भएको त हामीले कहिले पनि फेस गरेका थिएनौँ नि। त्यो मेरो आपत्ति के कुरामा छ भने खिलराज रेग्मीलाई बनाउने क्रममा पनि मैले विरोध गरेका थिएँ। 70 सालदेखि नै विष वृक्ष रोपियो, त्यसको अन्तिम परिणाम मान्छे असल हुनुहुन्थ्यो सुशीला कार्कीजी, तर बरालिनु भयो, लरबराउनु भयो। लरबराउँदै लरबराउँदै गरेपछि आकाङ्क्षाहरू सत्ताका जाग्न थाले। उहाँहरूले आदर्शवादी कुरा म खाना आएको भन्ने 3 महिना अगाडिदेखि नै आज मैले तपाईँहरूको कार्यक्रममा भने कि प्रधानमन्त्रीको लाइनमा उहाँ हुनुहुन्थ्यो, के कुरा गर्नुहुन्छ, बोल्नु पऱ्यो भने मसँग पनि धेरै कुरा छ।
यो सबै सुनियोजित हिसाबले भएको थियो, यो ठुलो ग्रान्ड डिजाइन थियो।
म जान चाहन्छु, म एउटा पीडा बोकेर बाँचेको थिएँ।
त्यसो भए
म तपाईँलाई त्यो भन्छु कि बाटो हिँड्दाखेरि पनि मान्छेहरूले यो भ्रष्ट व्यवस्था ल्याउने यही हो, लोकतान्त्रिक गणतन्त्रलाई यो भ्रष्ट व्यवस्था बचाउनुपर्छ भन्छ यो भनेर त्यो आरोपको भारी बोकेर मैले बाँचेको थिएँ।
त्यो आज छताछुल्लो पारिदिनुहोस् न, जनता जान्न चाहन्छन्मा। तपाईँले आज एउटा गम्भीर खुलासा गर्नुभयो, सुशीला कार्की सरकार 3 महिना अगाडि नै डिजाइन भइसकेको थियो।
उहाँको नाम प्रस्तावित चाहिँ अब तपाईँलाई यति भनौँ कि यो जुन थियो नि परिस्थिति, म कुनै इन्स्टिट्युसनहरूलाई गाली गर्न चाहन्न, तर अब यसलाई बचाउँछ भने कसले बचाउँछ त? यसलाई बचाउँछ भने जेनजीहरूले बचाउँछन् नि। जेनजीहरूले हामीले लोकतन्त्रको विकल्प खोजे होइन भने कि भनेनन्। त्यसैले हरेक आन्दोलनपछि कारवाही हुन्छ, हेर्नुहोस्, नभए दण्डहीनता संस्थागत भएर गयो होइन। अब चुनाव कसले भाँड्न खोज्छ? तपाईँले पक्राएको कुरामा भन्नु, चुनाव तिनवटा तब्काले भाँड्न खोज्छन्। एक भाँड्न खोज्ने सङ्कीर्णतावादी तबका, जसले यो संविधान मान्दैन र वंशवादलाई पुनर्स्थापना गर्ने भन्छ, त्यसले त चुनाव भाँड्न खोज्छ।
त्यो भनेका राजावादी
त्यसले चुनाव भाँड्न खोज्छ नम्बर 1। किनभने उसले के गर्यो सुशीला कार्कीजीको कुरा फेरि अर्को भने धेरै आशा गरेको थियो, तर जब सुशीला कार्कीजीबाट उनीहरूको अभिष्ट पुरा भएन, भोलिपल्टदेखि गाली गर्न थाले, पुनः त्यसपछि गाली गर्न थाले अघि।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजगद्दीमा लैजाने सपना चकनाचुर भएको छ उनीहरूको।
अब सङ्कीर्णतावादी तबका भन्छु म, जसले यो संविधान मान्दैन र यो संविधानको लासबाटै ढुसी जस्तो जन्मिने चाहिँ प्रयत्न गर्छ। दोस्रो जडसूत्रवादी तबका।
जडसूत्रवादी भनेको को हो ठ्याक्कै?
जडसूत्रवादी भनेको एक्सट्रिम मतलब उग्र साम्यवादी तबका, जसले चुनाव बहिष्कारको कुरा गरिसकेको छ, जसले यो संविधानको अवसानबाट मात्रै आफ्नो,
त्यसका बाछिटाका रूपमा अहिले को देखिया छ नेपालमा?
सुन्नुहोस् न, आफ्नो एकदलीय शासन प्रणाली एकतन्त्रलाई बिउताउँ मतलब स्थापना गर्न सकिन्छ भन्ने कुरा देख्छ। तेस्रो चुनाव भाँड्ने एउटा तबका छ नि, भोलि निर्वाचनपछि पनि यो व्यवस्थालाई भाँड्न खोज्ने, जो भ्रष्टाचारमा डामिन्छन् भोलि, डामिन्छन्, डामिने चाहिँ किनभने जनताको म्यान्डेटै त्यही हो अघि, डामिसकेपछि यो व्यवस्थालाई लुट्नुसम्म लुटेर खाएका, तर कारवाही आफूमाथि हुने भयो भने अराजकता तिनले मचाउन खोज्छन्। यो तिनवटा तबकाबाट आन्दोलन हुन सक्ने र भिडलाई चाहिँ उराल्न सक्ने यो खतरा
फागुन 1 गते जसरी झापाबाट काठमाडौँ फिर्तीको तयारीमा हुनुहुन्छ नि पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँलाई स्वागत गर्नको लागि राजावादीहरूले अहिले ठुलो हल्ला फिजाएका छन्। एयरपोर्टमा भव्य स्वागत गर्ने रे, अनि निर्मल निवाससम्म पुर्याउने।
गरौँ न त।
के हो राज संस्था, के हो राजावादीहरूको शक्ति देखाइदिने रे।
यही त भयो। हामीले के भने हरेक आन्दोलनपछि अमृतसँगै विष पनि आए, हरेक आन्दोलनपछि नेताले अमृत खाए, विष जति जनतालाई फाले भनेर मैले बारम्बार भने। जेनजी आन्दोलनपछि विष पनि आयो अराजकताको रूपमा। त्यसमा कारवाही नगर्ने हो भने दोषीलाई राज्यको सम्पत्ति तोडफोडलाई चाहिँ यदि गौरवको रूपमा व्याख्या गर्नुहुन्छ भने अब चालक शक्ति अहिंसा रहेन, अब चालक शक्ति अराजकता हुने खतरा भयो र अराजकताको माध्यमबाट स्थापित हुने कसरमा अब ज्ञानेन्द्र शाहजीहरूका दुईटा कुरा म तपाईँलाई आज सुनाउँछु। एउटा कुरा तपाईँहरूदेखि लिएर धेरैको इन्टरभ्यूमा कृष्ण पहाडी क्लिप्स खोज्नुहोस् न, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कारवाही नगर्ने हो भने ठुलो अराजकता मचिँदैछ। मैले भने हो, मैले तपाईँहरूका कार्यक्रमदेखि धेरै
तर उहाँ त अहिले नागरिकको रूपमा हिँड्नु भएको छ, सर
हिँड्नुभएको छ त भित्रभित्र के गर्दै हुनुहुन्छ यो कुरा छ नि त। तेस्रो
तीर्थयात्रा गर्नुहुन्छ, धार्मिक यात्रा गर्नुहुन्छ, मन्दिर दर्शन गर्नुहुन्छ, शान्तिको लागि कामना गर्नुहुन्छ, बेला बेलामा सन्देश जारी गर्नुहुन्छ।
हो, त्यसैले यो सरकारमा बस्नेहरूले पनि लोकतन्त्रको विरुद्ध लरबराउनु चाहिँ भएन, लरबराउनु भएन। चालक शक्ति अराजकता हुन सक्दैन, अहिंसा नै हुन्छ। अब निर्वाचन नै हुनुपर्छ। त्यसले निर्वाचनको सफलतामा
त्यसो भए ज्ञानेन्द्र शाहमाथि कस्तो खालको एक्सन हुनुपर्छ?
म त एक्सन त भन्दिनँ, एक्सन त के हो भने अब निर्वाचन हुनुपर्छ, निर्वाचन सहज रूपमा सम्पन्न गर्नुपर्छ, सत्ता हस्तान्तरण गर्नुपर्छ।
अनि तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरा चाहिँ के हो त?
आकाशे छिमेकी भू छिमेकीको सन्दर्भमा कि यसरी रिसाएका छन्, कुनै सुरक्षा निकायलाई बोकिदिए भने जे पनि घट्न सक्छ। मैले तपाईँहरूलाई भनेको थिएँ, व्याख्या गरेर हिँड्ने मेरो काम होइन। यद्यपि म कहिलेकाहीँ लामो बोल्छु, एक घन्टा बोल्दा 100वटा कुरामध्ये दुई चारवटा नमिल्न पनि सक्छन्, तर मैले हरेक कार्यक्रममा भविष्यवाणी गरेको छु, आउने 2 वर्ष सजिलो छैन।
सुरक्षा निकायहरूकै सेटिङमा यो सबै भयो,
त्यो के भने आन्दोलन सिम्पल छ। यो दृष्टिविहीनले, अहिले त अन्धो भन्नु हुँदैन अघि, दृष्टिविहीनले हात्ती छामे जस्तो नगरौँ। भयो के भने गोली चलेर मान्छे मरे, त्यसको पहिलो दिन नरुने कोही पनि थिएन, आँखाको डिल नरसाउने। दोस्रो दिन बेलुका त्रासदीमा नबाचेको कोही पनि थिएन। 24 गते ध्वंस भयो।
विध्वंस भयो, आगजनी भयो,
त्यो बिचमा तपाईँ हेर्नुहोस्, बिचमा चाहिँ
नियन्त्रण बाहिर थियो अवस्था।
23 गतेपछि घोडा बेचेर खड्गप्रसादजी शेरबहादुरजीहरू सुत्नुभएको सत्ताकै नसामा भन्दा भ्रष्ट र कर्तव्यच्युत सरकारलाई जोगाउनको लागि मान्छे मार्दा त्यो आक्रोशको आडमा सबैलाई रोटी सेके, सबैले सेके।
तपाईँले अघि जोड्नुभयो नि ज्ञानेन्द्र शाह कमब्याक हुन सक्नुहुन्छ त्यसो भए?
हेर्नु, म आजकल के हो भने नि, म थाकेको चाहिँ छुइनँ। हेर्नु, मेरो जीवन नै निर्वाचन हुनुपर्छ, स्वतन्त्र निष्पक्ष भन्दा भन्दै बित्यो, अघि सद्भाव सद्भाव भन्दा भन्दै बित्यो होइन। अब सद्भावको धारा भनेपछि म चाहिँ नेपालमा सबैभन्दा डरलाग्दो के भने नि, कसैको नियन्त्रणमै छैन स्थिति, कसले धार्मिक दङ्गा भड्काइन्छ।
त्यसो त तपाईँले सद्भाव कायम नभएसम्म आफ्नो वस्त्रलाई यही कायम राख्ने भन्नुभएको छ।
त्यसैले होइन, त्यो त मेरो आजीवन हो भ्रष्ट त अघि। त्यसैले के हो भने अब हुने जुलुसहरूमा राजनीतिक जुलुसहरू, जडसूत्रवाद र सङ्कीर्णतावादका जुलुसहरू, आजै नेपाल प्रहरीको एउटा कार्यक्रम थियो, म बोलेर आएको, त्यसैले मैले त्यही कुरा दोहोऱ्याएँ। धार्मिक जुलुसहरू अब म्यानेज गर्न गाह्रो छ, बुझ्नु भएन के डिसइन्फर्मेसन मिसइन्फर्मेसन भन्छन्। मेन स्ट्रिम मिडियाको
नेपालमा धर्मको नाममा युद्ध हुँदैछ, धर्मको नाममा अशान्ति हुँदैछ,
युद्ध हुँदैन, युद्ध हुँदै छैन। दङ्गा फसाद गराउनलाई धर्मको आवरणमा पनि केही कोणबाट प्रयत्न भइराखेको छ कि भन्ने कुरा छ। त्यसले हाम्रो समाजको डिफेक्ट भन्छु
त्यसका लागि पनि परिचालित छन्, त्यसका लागि पनि डिजाइन भइरहेछ।
होइन, हाम्रो समाजमा
जसरी 3 महिना अगाडि नै सुशीला कार्की नेतृत्वको सरकारको एउटा परिकल्पना गरिएको थियो।
सुशीला कार्कीजीलाई चाहिँ प्रधानमन्त्रीको परिकल्पना कतैबाट गरेका थिए। अब त्योभन्दा बढी मैले जान चाहिनँ अघि, उहाँलाई बिदा गरौँ, फुलमाला लाएर बिदा गरौँ, 25% भए पनि, नभए दिनौँ मुद्दा हार्नु उहाँलाई सुहाउँदैन। अघि म बुद्धि पुर्याएको भन्छु, जस्तो बुद्धि पुर्यायो भने पहिला चाहिँ भ्रष्ट नेताले नियुक्ति गरे भने पनि निर्वाचन आयोगले बुद्धि पुर्यायो।
राजावादीहरू अहिले एकाएक होसिएका छन् नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब नागरिकले लोकतन्त्रको हत्या गर्छु भन्यो भने त कसैको केही लाग्दैन। अघि जेनजी आन्दोलनको पछाडिको म्यान्डेट हो, लोकतन्त्रको विकल्प खोज्दैनन्, तर नेताको विकल्प खोज्ने क्रम सुरु भयो। त्यसैले यहाँनिर हेर्नु होला नि,
त्यो के के आवरणमा सुरु भइरहेछ?
अब यस्तो हो नि, जति कुशासन हुँदै जान्छ त्यस्तो तब्काहरूले बढावा पाउँदै जान्छन्। तर अहिले त आक्रोश कहाँ छ? अहिले त आक्रोश चाहिँ संसद गएको, निर्वाचन हुँदैछ, नेताहरूलाई साइड लगाइहाले, निर्वाचनबाट अरू दण्ड दिँदै होलान्, अघि निर्वाचनबाट दण्ड दिँदै होलान्। तर खड्गप्रसादजीले चाहिँ गोर्खा दल बनाउनु भयो। 7 सालपछि गोर्खा दलको भूमिका यस्तै थियो, नेगेटिभ के परिवर्तनको ठिक बिग्लामा। तर 19 सालमा आउँदा नआउँदै चाहिँ 17 सालपछिको कदमपछि फेरि त्यो काङ्ग्रेसमा समाहित भयो।
तर उहाँले भन्नुभएको छ मेरो यो लडाइँ भनेको देश जलाउनेहरू विरुद्ध हो, म नाति पुस्तासँग लडिरहेको छैन।
होइन, यो उहाँ त्यो गोलीकाण्ड र मान्छे मार
अहिले जसरी बालेन शाह र केपी ओलीबीच प्रतिस्पर्धा हुँदैछ झापा 5मा, उहाँले भन्नुभएको छ मेरो नाति पुस्तासँगको लडाइँ होइन,
होइन, उहाँ त्यो नाति पुस्ताको गोली हानेर
म देश जोगाउनको लागि राष्ट्रको पक्षमा अडान लिनको लागि फेरि पनि आउँछु। फागुन 21 पछि एमाले बहुमत ल्याउँछ, ओली प्रधानमन्त्री फेरि पनि। उहाँले जनता जान्न चाहन्छन् कार्यक्रममा मैसँग घोषणा गर्नुभएको छ।
ओलीजीका यी आत्मप्रवञ्चनाले गर्दाखेरि अर्काको भोट झन् बढिरहेको छ। बुझ्नु भएन कि मान्छे एलर्जिक भइसकेका छन्, किनभने नाति पुस्ताको
तर पाँचौँ पटक उहाँ प्रधानमन्त्रीमा नियुक्त हुने कुरा आइसक्यो।
हत्या गरेको कुरालाई वैधानिकता दिलाउन चाहनुहुन्छ। हेर है, मैले मान्छे मारेको ठिक थियो भन्ने, यो डरलाग्दो कुरा हो नि। मान्छे मारेको ठिक थियो भनेर आजसम्म कसैले चुनाव जितेको छ? आत्मालोचना पो हो त, गलत भयो, हुनु हुँदैन त्यो, हामीलाई दुःख लागेको छ, म व्यथित छु पो भन्नुपर्ने हो त।
उग्र च्यालेन्ज गरेर भड्काइँदैछ, भड्काइँदैछ, भयानक भड्काइँदैछ। एक त सरकारले कारवाही नगरेको।
उहाँले त्यही भएर त भन्नुभयो गोली चलाउन मान्छे मार्नको लागि मैले आदेश दिएको थिइनँ, म अब 24 गतेको घटनामा संलग्नलाई कारवाही गर्नको लागि फेरि सरकारमा कमब्याक हुँदैछु।
म सुशीला कार्कीजीलाई सम्मान्य मैले किन भनिनँ भने आदर गर्छु, तर उहाँ निर्वाचित होइन, निर्वाचितलाई मात्रै मान्य सम्मान्य भनिन्छ, तर म उहाँलाई आदर गर्छु। तर म मोस्ट अनह्याप्पी भएको सुशीला कार्कीजीसँग के हो भने ओलीजीलाई सबै भन्ने ब्याकग्राउन्ड त सुशीलाजीले दिनुभयो नि त। कहिले 2 घन्टा भेट्नुभएको छ, कहिले त्यो 5 मिनटमा सिद्धिन्छ एउटा प्रधानमन्त्रीको मिटिङ। के हो तपाईँको लय हो, यो यस्तो छैन, तपाईँलाई सुरक्षा हुन्छ जानुहोस्। 5 मिनटमा 3 घन्टा लम्ब्याउनु भएको छ, त्यसलाई ओलीजीले के भन्नुभएको छ भने मैले सेटिङ गरिसकेँ, मैले मिलाइसकेँ यहाँ म 3 घन्टा मेरो बालुवाटारमा यस्तो यस्तो कनेक्सन छ, मैले सुनेको यस्तो यस्तो, मैले यो मिलाएर आइसकेँ, यस्ता रिपोर्ट सिपोर्ट केही पनि आउँदैनन्। प्रधानमन्त्रीको भेटलाई दुरुपयोग गरेर उहाँले, त्यसकारण प्रधानमन्त्री सुशीला कार्कीजी
उहाँले त फागुन 21 मा निर्वाचन पनि हुन सक्दैन भन्नुभएको छ।
पहिला त हिमालमा भन्नुभयो अघि, हामीलाई पनि उहाँ सरकार बन्नु अगाडि त मैले पनि यो लामो जान्छ भनेको थिएँ, मैले अघि जान्छ भनेको थिएँ, तर म त व्यथित कुन बेला भयो भने आज कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने अरे भनेर सुनेको छ, यो सरकार गयो भने त फेरि चोलेन्द्र शमशेर हुने भनेको छ। अनि मैले राजनीतिक पार्टीका साथीहरूलाई गरेँ, तपाईँहरू घाँस काटेर बस्नुहुन्छ, एउटा पत्रकारले लेख्न पाएन भने के हुन्छ, बोल्न पाएन भने अघि तपाईँहरूले चुनाव भएन भने तपाईँहरू के खानुहुन्छ? सुशीला कार्कीजीको के जान्छ? यो निर्दलीय सरकार हो, गैर दलीय सरकार हो, अब यसलाई बिदा गरौँ बस। म हिँडेको त्यो अभियानको लागि थियो। फेरि म 1 2 3 मैले धन्यवादको कुरा भने। प्रधान न्यायाधीशले पनि म त पछिल्लो चरणमा चाहिँ यो खरानीको थुप्रोबाट उठेर न्यायालयलाई टेकाउन प्रयास त गर्नुभयो त, सबैले प्रयास गरे, तपाईँहरूले मिडियाबाट गर्नु।
जस्तो यस बीचमा सुरक्षाकर्मीहरूको भूमिका कस्तो देख्नुहुन्छ सुरक्षा निकायको?
उनीहरूलाई आरोपित गर्नुपर्ने अहिले कुनै पनि ठाउँ नै छैन, किनभने सुरक्षा निकायको म आलोचना त्यो बेला गर्छु, सेनाको लोकतन्त्र खाए अथवा गयो भने नम्बर 1 उनीहरूका कारणले, नम्बर 2 मानवाधिकार उल्लङ्घन भयो भने, होइन भने सुरक्षा निकायले किन गाली गर्ने? तर सुशीला कार्कीजीको सरकारको उत्तौलोपन के हो भने उहाँको व्यक्तिगत होइन होला, उहाँका मान्छेहरूको उत्तौलोपनले गर्दा चीन आगो हुँदैछ भन्ने कुरा सुनिएको छ। यो तिब्बती कार्ड धेरै खेल्नुभयो सुशीला कार्कीजीको आवरणमा केही मान्छेहरूले, यो घातक छ।
त्यसमा सुशीला कार्की मार्फत चिनिया कार्ड प्रयोग भइरहेछ नेपालमा।
सुशीला कार्कीजीलाई थाहा नहुन सक्छ, म त सुशीला कार्कीजी निरीह देखिनुभयो, त्यसैले त
यसबीचमा दलाई लामा पनि हाबी हुँदै हुनुहुन्छ अथवा हाबी हुनुभयो भन्ने हल्ला पनि चल्यो नि एकाएक।
यही त कुरोहरू के छ भने नि, हाम्रा दुईटा छिमेकीलाई संशय उत्पन्न गराइदिनु भयो भने हामी काहीँको पनि रहँदैनौँ। मैले लामो अनुभव किन सब
तर नेपालमा अहिले फेरि पश्चिमाहरू र अमेरिकनहरू हाबी भएको छ भन्दै गर्दाखेरि कसरी चीनलाई उहाँले प्रवेशको बाटो दिनुभयो?
जस्तो चिनियाहरू रिसाए अहिले केही दलाई लामाका बधाईका कार्डदेखि लिएर, त्यो त सुशीला कार्कीजीले बधाई देऊ भने त होइन होला, गुण र दोषको आधारमा मूल्याङ्कन गरेर, तर सुशीला कार्कीजीको आवरणमा कसैले खेल खेलिरहेछ, नेपालको परराष्ट्र नीतिमा घात पुग्ने कुराहरू अघि, त्यस कारणले बडो संवेदनशील हुनुपर्छ, बडो संवेदनशील हुनुपर्छ। त्यसले यो सरकारको म गम्भीर प्रश्न आज तपाईँ मार्फत मैले गरेँ, यो सरकारले कुनै दीर्घकालीन महत्त्वको कुनै अन्तर्राष्ट्रिय सम्झौता विदेशीसँग या केही गरिदियो भने भोलि त्यसको जिम्मा कसले लिन्छ? यो त कोही प्रति पनि उत्तरदायी छैन।
त्यो त उहाँहरूले गर्दैनौँ हामी, हाम्रो म्यान्डेट भनेकै निर्वाचन गराउने हो, निर्वाचन गराएर सत्ता हस्तान्तरण गर्छौँ फागुन 21 पछि।
त्यो पनि सुन्नुहोस् न, त्यो
अनि अर्को कुरो, सरकारको आधा हिस्सा त निर्वाचनमा होमिएको अवस्था छ, 4 जना मन्त्रीहरू निर्वाचनमा होमिएका छन्।
यस्तो नि सरकारका निकायहरूको अघि उहाँले माइलेज दिनका लागि केही उम्मेदवारहरूलाई मन्त्री पनि बनाउनु भयो, ती को प्रति टिके मन्त्री नै थिए, त्यो आउने मन्त्री बनाइदिने, गाड लिएर हिँड्ने, अनि म मन्त्री भएको भएर चुनाव लडाउन गरेर पनि चिप्लिसक्नु भएको छ। जति लामो लम्बिँदै गयो हेर्नु समाज यही हो, सरकार बदनाम हुँदै जान्छ। त्यसले यो सरकार कोही प्रति पनि उत्तरदायी छैन। तेस्रो कुरो, उहाँ चुनाव गराउनलाई, चुनाव नगरे के भने फागुन 21 पछि उहाँको म्यान्डेटै छैन। राष्ट्रपतिले नयाँ सरकार गठन गर्नुहुन्थ्यो, गर्नुहुन्छ, फागुन 28 सम्म भएन भने चुनाव गराउने अर्को सरकार बनाउनुहुन्छ।
फागुन 21 गते नेपालमा निर्वाचन हुने माहौल देख्नुहुन्छ तपाईँ?
अब त चुनाव भइसक्यो देश, चुनाव नगर्ने चाहिँ अब कसले? भवितव्य केही भयो भने मात्रै हो, कोरोना सोरोना यस्तै बल्झिएर या निपा भाइरस भनेर या ठुलो युद्ध भयो छिमेकमा भने या ठुलो भूचाल सम्बन्धी खलबल भयो भने मात्रै हो। अघि मतलब हिमालका केही जिल्लामा छ तर
भौगोलिक कठिनाइले त्यसलाई प्रभाव पार्दैन, सबै प्रतिनिधित्व हुन सक्छ निर्वाचनमा, किन भन्दा निर्वाचनमा सहभागी हुन पाउनु पर्छ भन्ने कुरा त मानवाधिकारको पनि कुरा हो।
सक्छ। म त हेर्छु मौसम विभागले चाहिँ 7 दिन अगाडिको भविष्यवाणी गर्न सकिँदैन भन्यो अरे, गुगलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, पानी पनि पर्दैन भन्ने छ। हिमालमा केही हिउँले असर गर्छ तर त्यो उल्लेख्य सङ्ख्यामा हुँदैन, 2-3 दिन तलमाथि हुनु अर्कै कुरा हो। तर 28 गतेसम्ममा निर्वाचन सकिसकेका हुनुपर्छ। यो सरकारको म्यान्डेट चारवटामा 3टा फेल, 75% चुनाव गरेर फुलमाला लाएर बिदा गरौँ अघि। अनि एउटा कुरा मलाई भन्नुहोस् त, यो सरकारले चुनाव भएन भने यो सरकारको के बिग्रिन्छ? दलहरूलाई मेरो प्रश्न, जो चुनावमा संशय गर्नुहुन्थ्यो नि, अब त होमिसक्यो। दोस्रो
चुनाव भएन भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, दलहरूको आश।
हुँदैन, हुँदैन, त्यो चाहिँ असम्भव कुरा, त्यो हुँदैन।
त्यो खड्गप्रसाद त्यो जसलाई हेर्नुहोस्, तितो कुरा किन गर्नु, जतिसुकै भने पनि इतिहासले भ्रष्ट भएर लखेटेका दुईटा पात्रको अतिरञ्जित परिकल्पना मात्रै हो त्यो।
दलहरू त्यो तयारीमा नि छन्। कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अहिले वार्तामा छ।
राग गया गाँठ नै गया भन्ने डोरीको उखान छ नि, डोरीमा आगो लगाइदिनु भयो भने नि हेर्दा चाहिँ
अनि रात रहे अग्राख पलाउँछ भन्ने पनि त छ।
होइन। यस्तो छ नि, तपाईँहरूले अझै पनि खड्गप्रसाद र शेरबहादुरलाई बलियो ठानिराख्नु भएको छ कि। अदालतले बुद्धि पुर्याएको छ, अदालतले बुद्धि पुर्याएको छ नम्बर 1, अघि निर्वाचन आयोगले बुद्धि पुर्याएको छ।
त्यसमा शेरबहादुर देउवाको बहिर्गमन सहज बहिर्गमन हो, त्यो जरुरी थियो।
सहज होइन, जेल नगएसम्म शेरबहादुरको त यो आन्दोलनको म्यान्डेट पुरै हुँदैन नि।
तर उहाँले जेनजी आन्दोलनका क्रममा त्यत्रो कुटाइ खानुभयो,
कुटाइ खानु, फिजिकल हिंसा त्यो खराब थियो।
स्वास्थ्य अत्यन्तै रूपमा बिग्रियो। तपाईँ शान्तिवादी नेता,
सुन्नुहोस् न, स्वास्थ्य बिग्रियो कि
तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको त्यो अवस्था भयो, जसरी कुटाइ खानु पर्यो, रक्ताम्य हुनु पर्यो।
जसका कारणले गर्दा मुलुक कोमामा गयो, मुलुक कोमामा गयो, जसका कारणले संसद
तपाईँहरू जस्तो नेपालमा स्वतन्त्र नागरिक समाजका व्यक्तित्वहरूले त उहाँहरूप्रति सहानुभूति दर्शाउनु पर्ने होइन, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्ने होइन,
र मानव अधिकार उल्लङ्घनकर्ता भ्रष्ट र चाहिँ मतलब के भने चाहिँ हत्यारा,
त्यो मानवाधिकार उल्लङ्घन भयो भन्नुपर्ने होइन।
मानवाधिकार उल्लङ्घनकर्ता भ्रष्ट र चाहिँ लोकतन्त्रलाई नै सिद्ध्याउन खोज्ने र खरानीमा पुर्याउन खोज्नेहरूप्रति सहानुभूति हुँदैन। दोषीमाथि कारवाही हुनुपर्छ, मानवाधिकारको मान्यता नै त्यही हो। शेरबहादुरजीहरूलाई कारवाही भएकै छैन, त्यो त निर्वाचित सरकारले गर्छ। गगनजी आउनु भने गगनजीले गर्नुहुन्छ, त गगनजीलाई भन्नु न, मेरो प्रश्नको जवाब गगन थापाजीलाई सोध्नु न,
तर त्यसलाई अतिवादको प्रश्रय गर्यो कृष्ण पहाडीले भन्यो भने के भन्नुहुन्छ? तपाईँको जवाब के हुन्छ?
गगन थापाजीलाई सोध्नु न। गगन थापाजीले सभापतिको लिस्टबाटै नाम हटाइदिनु भएको छैन र? गगन थापाजीले यी भ्रष्ट भए जनतामा जानै सकिँदैन, यिनलाई घोक्रे ठ्याक लाउँ भनेर काङ्ग्रेसकै टु थर्डले घोक्रे ठ्याक लगाएको होइन र?
गगन थापाको विद्रोहलाई स्वाभाविक मान्नुहुन्छ तपाईँ, प्राकृतिक मान्नुहुन्छ?
अलिक ढिलो भयो, अलिक ढिलो भयो।
यो कहिले गर्नु पर्थ्यो यो?
यो त एउटा कुरा के भने सुशीला कार्कीजीले कारवाही नगरिदिँदाको परिणाम थियो। सुन्नुहोस्, अब यहाँ जुझाउने परिणाम थियो।
तर यसमा रातारात हिसाबले एउटा तानामाना बुनेर सेटिङ गरेर विभिन्न खालका निकायहरूबीच
होइन होइन, गुण र दोषको आधारमा मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस्, काङ्ग्रेसका मतदाता छोड्नु, सारा देश गगन थापाको पक्षमा थियो त्यो मामलामा चाहिँ, त्यो मामलामा चुनावमा अर्कोतिर जाला। त्यसैले उहाँहरूले के गर्नुभयो भने जेनजी आन्दोलनको म्यान्डेटलाई स्वीकार गर्नुभयो, आफ्नो कमजोरीलाई स्वीकार गर्नुभयो। हाम्रो नेताको कारणले लोकतन्त्र धरापमा पऱ्यो भने यिनलाई फालौँ भन्नुभयो।
यसमा तपाईँ गगन थापाको साहसलाई सम्मान गर्नुहुन्छ।
म सम्मान गर्दिनँ, उहाँहरूको त्यो कर्तव्य थियो। र गगन थापालाई पार्टीको सत्ता त 100% मिलिगयो नि। आज शेरबहादुर देउवा एन्ड कम्पनी त केन्द्रीय कमिटीको मेम्बर पनि छैनन्, केन्द्रीय कमिटीको मेम्बर पनि छैन। गगनजीहरूले निगाह गरेर सदस्य राख्दै भने मात्रै हो। अब यी राप्रपा जस्तो सानोतिनो पार्टीको अब त्यो चाहिँ उनीहरूको आन्तरिक कुरा हो, टिक्न सकेनन् अघि।
केहीलाई टिकट पनि दिएको अवस्था छ।
तर के भयो भने आन्दोलन
शेरबहादुर देउवा पक्षलाई बाइपासै गर्नु पर्थ्यो, नजरअन्दाजै गरेर जानु पर्थ्यो, पेलेरै जानु पर्थ्यो।
होइन होइन, भ्रष्टहरूलाई चाहिँ जो भ्रष्ट भनेर चिनिएका छन्।
तर भ्रष्ट त प्रमाणित हुनु पर्यो नि।
अब हेर्नुहोस्, त्यो भए जेनजी आन्दोलन किन हुन्थ्यो? सबै प्रमाणित भएर अख्तियारले काम गर्दैको भए, सरकारले काम गर्दैको भए, होइन सबै निकायहरूले काम गर्दैको भए त्यो आन्दोलन किन हुन्थ्यो?
अहिले को को भ्रष्टले टिकट पाएका छन् मलाई ठ्याक्कै भन्नुहोस् त प्रमाणसहित।
म जान चाहन्न, तर काङ्ग्रेसबाट दुई तिनजना नपाउनु पर्ने मान्छेले दुईजना त्यो म नाम भन्दिनँ चुनाव अगाडि।
ती व्यक्तिहरू को को हुन्
अब सायद जित्ता पनि जित्दैन होला, छोड्दैन, सायद जित्ता पनि जित्दैन।
आज पर्दाफास गरिदिनुहोस् न।
दुईजना मान्छे, दुई तिनजना मान्छे भ्रष्ट भएर चिनिएका मान्छेले टिकट पाए, त्यो चाहिँ कमजोरी थियो गगनजीहरूको अघि। त्यसैले गगनजीहरूले त पार्टीको सत्ता त हात लगाइगयो नि। जेनजी आन्दोलन अन्तिम चरणमा कसलाई पोसायो?
उहाँहरूको आगमनलाई तपाईँले स्वाभाविक मान्नु भएको छ।
हाम्रो मधेसमा पोसाउने भन्छ क्या। अहिले पछि त गगनजीहरूलाई पोसायो नि त, 100% पार्टी सत्ता हात लाग्यो कि लागेन?
अनि अर्को कुरो, नेपालमा अब युवाहरूले हाँक्नुपर्छ भन्ने भाष्य पनि सुनिन्छ नि। जस्तो युवा चाहिँ कसलाई मान्ने, अनुहारलाई हेरेर मान्ने कि विचारलाई हेरेर मान्ने कि उनीहरूको राजनीतिक हिस्ट्री, करियर ट्र्याकिङलाई हेरेर मान्ने कि? जस्तो युवाकै कुरा गर्ने हो भने त विगत नैदेखि नेपालमा युवाहरूले पनि नेतृत्व गरेकै हो। 35 वर्षमै पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो बीपी कोइराला, 33 वर्षमै पञ्चायतकालमा सूर्यबहादुर थापा प्रधानमन्त्री बन्नुभएको थियो, 44 वर्षमा शेरबहादुर देउवा गृहमन्त्री बन्नुभएको थियो, 50 वर्षमा प्रधानमन्त्री बन्नुभएको थियो। यो त हाम्रो देशमा चलि नै रहेको थियो होइन र?
यस्तो हो, युवा भनेको जोस जागर भनिएको हो। सुशासन भयो भने यी सबै कुरा केही पनि उठ्दैनन्। हेर्नुहोस्, कुशासन भयो भने यी सबै कुरा उम्रिने हुन्। नेपाल अहिले पनि खतराको रेड जोनमा छ। यो सुशासन प्रत्याभूत गरेर दण्डहीनता अन्त्य गरेर एउटा नयाँ भरोसा जगाउने हो। अब नयाँ भरोसा जगाउने कुरामा मैले किन सुशीला कार्कीको आलोचना गरिस् भन्नु होला, म नागरिक समाज हुँ, नागरिक समाज क्रिटिकल हुन्छ। सुशीला कार्की जे को हो र उहाँको हामीले
तर नागरिक समाज आजको दिनमा ठिक ठाउँमा छैन भन्छन्, बौद्धिक तबका ठिक ठाउँमा छैन,
नागरिक समाजै छैन नि त। सुन्नुहोस् न, मल्टिपल अर्गान फेलियर,
आफ्नो आफ्नो स्वार्थका व्यक्तिहरूलाई अगाडि सार्ने, यो व्यक्ति हुनुपर्छ भन्ने।
नागरिक समाज ठिक भएको भए त्यो अस्ति जेनजी आन्दोलन किन हुन्थ्यो होइन? त्यसैले एउटा नयाँ
जस्तो तपाईँले पनि गगन थापालाई त फेभर गर्नुभयो,
गरिनँ मैले तपाईँहरूकै कार्यक्रममा आलोचना गरेको छ। मैले खालि के भने
अहिले त फेभर गर्नुभयो नि उहाँको विद्रोहलाई।
गरिनँ चुनावमा म विद्रोह होइन नि, उहाँहरू प्रक्रियाबाट आएको हो नि, प्रक्रियाबाट आएको निर्वाचन आयोगले मान्यता दियो, त्यो एउटा कोर्समा गयो भनेको मात्रै हो। त्यसले
अहिले युवा आवाजको खेतीपाती खुबै भइरहेछ नि नेपालमा, युवा चाहिन्छ अब युवा।
यस्तो नि, तपाईँको कुरा के हो भने राजनीतिमा के विचार गर्नुपर्छ भने मूल्यको राजनीति गर्नुपर्छ। सत्ताको राजनीति, पैसाको राजनीति गर्दा शेरबहादुरहरूको हालत के हो? अहङ्कारी पात्रका कारणले गर्दा मुलुक नै कोमामा गएको होइन र भनौँ न।
झापा 5 को भिडन्तलाई कसरी लिनु भएको छ यहाँले?
म स्वाभाविक देख्छु।
जसरी केपी शर्मा ओली र बालेन शाह बीच प्रतिस्पर्धा भइरहेछ,
अब हेर्नु, मैले पहिले भनेको छु, गगन थापा, बालेनजी, कसैको रविजी, म कसैको पनि टिप्पणी गर्दिनँ, पक्ष लिए जस्तो हुन्छ।
तथापि देश भनेको त व्यक्तिले चलाउने हो, व्यक्तिको पनि कुरा आउँछ।
यस्तो नि, पार्टीले चलाउने हो, पार्टीले चलाउने हो।
उहाँहरू त अहिले निर्णायक भूमिकामा हुनुहुन्छ,
बहुदलीय व्यवस्थामा बहुदलीय चलन,
तर पार्टीको पनि नेतृत्व कसले गर्छ?
हजुर, त्यसकारण चुनाव हुनुपर्छ।
व्यक्तिले गर्छ।
अघि
नेतृत्वको विषयमा त चर्चा पक्कै हुनुपर्छ, ब्याटल पक्कै हुनुपर्छ। अहिले राजनीतिक ब्याटल, डिबेटको कुरा आइरहेछ।
चुनावमा
अमेरिकामा जस्तो प्रधानमन्त्रीका उम्मेदवारहरू बीच डिबेट हुनुपर्छ, पब्लिक डिबेट भनेर एउटा आवाज पनि उठेको छ। जसरी अहिले नेकपा एमाले प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ केपी शर्मा ओलीलाई, नेपाली काङ्ग्रेसले गगन कुमार थापालाई, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई, अनि त्यस्तै श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई, त्यसो त उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई।
हजुर, यो त
उहाँहरू बीचको प्रतिस्पर्धालाई कसरी लिनुहुन्छ तपाईँ?
यो लोकतन्त्रको सुन्दरता हो नि। एकजना होइन, मुलुकमा अब नेतृत्वविहीन अवस्था छैन। मुलुकमा पाँच पाँचजना मान्छे तपाईँले नाम लिनुभयो, अरू पनि छन्। पऱ्यो भने ऋषि धमलाजीले पनि चाहिँ चलाउँछु भन्नु होला, अघि चुनाव जितेर आउनुभयो भने यो लोकतन्त्रमा प्रतिस्पर्धा हुन त राम्रो हो नि, विभिन्न मान्छेहरू निस्किनु त राम्रो हो नि। त्यसले न बालेनजी, न गगनजी, न रविजी कसैको पनि आलोचना नगरौँ। अहिले मतदातालाई निर्णय गर्नु।
अबको प्रधानमन्त्री को हो र को हुनुपर्छ तपाईँको दृष्टिकोणमा मुलुकलाई निकास दिने?
मैले विगत 7 वर्षमा आफ्ना कुरा धेरै भनिसकेँ, अब त निर्णय नागरिकले गर्ने हो। मैले भनेर पनि
नागरिक र मतदातालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ बौद्धिक समाजको तर्फबाट?
विवेकको प्रयोग, निर्वाचनलाई भयरहित बनाउनुहोस्, निषेधको राजनीतिलाई परास्त गर्नुहोस्।
तर विवेकलाई बन्धकी राखेर अथवा बन्धकी राख्नको लागि बाध्य बनाउने तब्का पनि त हाबी छ नि नेपाली समाजमा।
हो,
उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ?
शत्रुताविहीन आचरण, मित्रवत प्रतिस्पर्धा।
ठ्याक्कै व्यक्ति नै भन्नुपर्दा अघि मैले 5 जना व्यक्तिको नाम लिएँ नि, ती व्यक्तिहरूमध्ये सबैभन्दा बेस्ट अहिलेको अवस्थामा देशले खोजेको अनि जनताले रोजेको भन्छन् नि को?
हजुर, त्यो न तपाईँले भनेर हुन्छ न मैले भनेर हुन्छ। मतदाताले जसलाई बहुमत दिन्छन् त्यसैले खान्छ।
तथापि अनुभवका हिसाबले या खारिएको हिसाबले या युवा आवाज,
त्यो मतदाताको गणमा जनमत बन्न थालिसक्यो। अब जनमत कता छ हामीले चर्चै गऱ्यौँ नि। म जिल्ला जिल्ला गएँ, 13 जिल्ला गएँ,
जनमत कता छ, गणित कसो पुग्छ?
मैले भन्न मिल्दैन। किन मिल्दैन भने नि, त्यो भन्यो भने मैले पक्ष लिएँ भन्छन्। यहाँ हाम्रो समाजको खराबी के छ भने मेरा निजी कुरालाई म
तथापि कृष्ण पहाडी भनेको त जे देख्यो त्यही बोल्ने व्यक्ति हो, निर्भीक व्यक्ति हो।
हजुर, मेरा निजी कुरालाई जनताको यो धारणा छ भन्ने क्रम पनि छ अघि। त्यस कारण जनताको त धारणा एउटै छ, भ्रष्टहरू नेता जो छन्, पार्टी होइन अब अघि, भ्रष्ट नेताहरू जो छन् तिनीहरूलाई त मतदानको माध्यमबाट दण्डित गर्नुपर्छ।
जनताको चाहिँ के धारणा छ,
मान्छे मार्नेहरूलाई दण्डित गर्नुपर्छ। मान्छे मार्ने नेतालाई त यो राजनीति बपौती हो, मान्छे मारेको कुरालाई अनुमोदन गराउन जाने जनतामा
को आउनुपर्छ त?
हो, त्यो नागरिकको विवेकको सर्वोच्चता हो। नागरिकको सर्वोच्चता म किन धावा बोलौँ?
अनि निर्वाचनमा मानवाधिकार हननको पनि विषय आउँछ। जसरी 23 गते मानवाधिकार हनन भयो, 24 गते मानवाधिकार हनन भयो भन्नुभयो नि, निर्वाचनमा चाहिँ मानवाधिकारको सन्दर्भमा कसले कहाँबाट के गर्नुपर्छ?
निर्वाचनमा यो निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र निष्पक्ष बनाउनको लागि सबैले योगदान गरौँ। विगतका चुनावभन्दा यो उल्लेख्य भयो त्यो मानकमा भन्ने साबित गरियो भने अहिलेलाई विजय त्यही हुन्छ। त्यसले लोकतन्त्र जित्नुपर्छ, देश जित्नुपर्छ, व्यक्ति होइन, पार्टी होइन। मैले फेरि भने, नागरिकहरू, मतदाताहरू सबैलाई लोकतन्त्रलाई जिताउनुहोस्, चाहिँ मतलब के भने देशलाई जिताउनुहोस्। तपाईँको एक एक मतको अर्थ छ, तपाईँको विवेकको सर्वोच्चता कायम रहोस्, त्यति हो।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।